हामी चाहिँ हिजो अस्तिसम्म झगडा गरेर यस्तो ऊ भइरहेको थियो कि बोलचाल बन्द थियो पुरै। ल कालेले खाँदैछ।
I am a villain कसै कसैको लागि।
कहिले काहीँ अरू मान्छेको अगाडि गयो कि लाज लागेर स्वरै आउँदैन त। हो कि अर्को चोकमा पुग्यो।
चोकमा पुगेपछि बन्द।
हेलो एभ्रिवान, हामी नि साह्रो बोलेको के सुनिता राई जस्तै।
हावाले तानेको रहेछ यसलाई।
हामी चाहिँ फेरि त्यही रुम हेर्न जान लागेको, अब अरू मान्छे आएर बसेको छैन भन्ने त्यही रुममा सर्ने।
गएर।
अनि त्यो अर्को ठाउँमा नि अर्को कहाँ भन्ने ठाउँमा नि सरे भन्थ्यो, अनि त्यहाँ पनि हेर्ने
बाउ छोरी स्पेसल हात्तीगौडा अनि
सबै चिने जति पसलमा सोध्दै हिँड्ने।
हिँडेको, तर भेट्न त भेटेको थिएँ दुई ठाउँ तिन ठाउँ जति।
यो ठाउँमा एक ठाउँमा चाहिँ ठुलो थियो तर राम्रो थिएन, एक ठाउँमा चाहिँ राम्रो थियो तर सानो।
लास्टै नराम्रो क्या, सानो क्या, सामानै नराख्ने है। कहिले हिरो कहिले भिलेन, मेरो लागि चाहिँ भिलेन होइन ल, सधैँभरि हिरो नै हो मेरो दाइ त, होइन त?
भिलेन, मेरो
यता हेर्नु त,
भिलेन मान्छे
हिरो मान्छे अन्त hero
I am a villain कसै कसैको लागि।
कहिले काहीँ भिलेन भइदिन्छु।
भाउजूको लागि, मेरो लागि चाहिँ छैन कहिले पनि। तर ह्यान्डसम हुनुहुन्छ हौ,
म चाहिँ एनी टाइम होइन, एनी डे होइन, एभ्री डे होइन,
एभ्री सेकेन्ड एभ्री टाइम,
अलि साह्रो
एभ्री टाइम हुन्छ नि, त्यो चाहिँ मेरो लागि चाहिँ म आफै हिरो होइन, अरूको लागि भन्ने चाहिँ मतलब होइन कि म आफैमा लोयल भएको मान्छे, कसैमा लोयल छैन, आफैमा हो।
मतलब होइन।
त्यो चाहिँ त्यही भएर नै अलिकति घाटा लाग्दो रहेछ कि।
अलिकति खोकी लाग्ने लाग्यो मलाई चाहिँ विजय दाईको कुरो सुनेर क्या।
के लाग्यो।
भनिदिएको छ्याट कति लामो खुट्टा हो, लङ्गर लङ्गर पारेर अलिक बिस्तारै हिँड्नु न हौ, हामीलाई भेट्न गाह्रो भयो।
सोल्टी ओ सोल्टी बिस्तारै
आकाश चाहिँ खतरा आइरह्यो।
मान्छे सुकिनास भइरहेछ।
सुकेनास
भयो त्यो छाता अहिले बन्द गर्छ यहाँ उठ्न।
अलि ठुलो बोल्नु हौ,
भयो त्यो छाता यहाँ नओडा।
हिँड न उता
भिडियो बनाएन रहेछ के
त्यहीँ तँलाई छाता आइरहेको छ, छाया हिँड्न हिँड्,
यत्रो रह्यो रह्यो।
करायो करायो त छिन हरायो।
यहाँ छाता सँगै हिँड्न।
यो पुकुली माया जहाँ गयो नि पछि पछि। अनि यो बिजुले दाइ चाहिँ काहीँ पनि सँगै हिँड्न नमान्ने, बिजुले मान्छे अब काका चम्किनु पुग्नुपर्छ, त्यही भएर
त्यही भने त्यही भएर हामी सँगै हिँड्न मात्रै
हिँड्न नमान्ने, हिँड्ने भने नि बिच बाटोमा झगडा गरेर छोडेर हिँड्ने, बुढाबुढीसँगै हिँड्न नमान्ने हो।
छोडेर हिँड्ने।
कुनैको त मान्छेको त बुढाबुढी छुट्नै मान्दैन त।
यो प्यान्ट चुज गरे हो कि के हो? यो प्यान्ट चुज गरे
कहाँ चुज गर्नु, त्यस्तै छ, त्यस्तै।
कति सानो देखे। ए भगवान्,
अस्ति ल्याएको प्यान्ट हो।
होइन अर्कै हो। घामले
आमामा झन् घामले चलक्कै। तिनजना चाहिँ भाउजूले पनि घामले पोले रे, भाउजू पनि त्यहाँ छातामा जानुभएको, म मात्रै पोली पोली यहाँ पछाडि हिँडेर भिडियो बनाइराखेको। बुढाबुढीको झगडा पराएको आएको, हिजो झगडा भइरहेको थियो आज। 50को चटपटे खायो भने 100 रुपियाँको जति झोल खान पाउँछ पानीपुरी, त्यही भएर फाइदा छ कि त्यो पसल। यसो रोजिना राईको भ्लगमा केही बोलिदिनुहोस् न, जनता चाहनुहुन्छ।
जनता जा
हजुरको केही बोली सुन्न मन गर्नु भएको छ धेरैजना जनताहरूले, त्यही भएर।
मलाई चाहिँ आज बुढीले 2000 पैसा दियो भने तास खेल्न जाने रहर छ।
ए अनि अरू के छ भाउजू विचार सुन्दै हुनुहुन्छ नि?
तास खेलेर बियर खाने विचार छ अरे।
बेड चाहिँ खानुहुन्न कहिले जात रक्सी चाहिँ, तर चुरोटको चाहिँ भूत नै हो।
मैले खाएको नि हिजो एक गिलास खाएको झ्याप कसम होइन, तल खाएको खै गर्मी भने खै यिनीहरूले भ्लग बनाउनै आएन, कहिले म बनाउँछु।
कसम कहाँ घरमै?
सो गाइज, हामी चाहिँ यता भङ्गाल हुँदै हात्तीगौडातिर जाँदैछु।
अनि
यो हाम्रो मेरो कान्छी बहिनी, यसलाई एउटा रुम खोजेर बिहे गरेर दिनु पर्यो भनेर यसो ए केटा खोजेर बिहे गरेर दिनलाई जाँदैछौँ।
रुम होइन क्या केटा म त जाने हो, खोजिदिनु भयो त दाइको खुसीमा।
अनि अहिले चाहिँ हामी यो जगन्नाथ मन्दिरनिर आइपुग्यो हिँड्दै हिँड्दै। अब हिँड्दै हिँड्दै हामी हात्तीगौडासम्म जान्छौँ, हात्तीगौडा
अनि त्यसपछि
अनि त्यहाँ रुम हेर्छौँ।
चोकसम्म। त्यहाँ रुम हेरेर अनि
के गरे हो त्यो फोन त अलि यसरी गर्नु।
यसरी यसरी
यस जनता
अलि ठुलो बोल्नु।
यिनीहरूलाई भ्लग बनाउन आएन रे, म सिकाइदिइरहेको छु। ल भयो,
ल यहाँ चाहिँ पानी
त्यो पिरो कतिको खाने?
कतिको पिरो खाने?
पिरो ठिक्क हाल्नु, धेरै नहाल्नु ल।
आमामा अर्को उता बस्ने हो।
खानु न,
काले चिसो हाल नि
गिलास म हालिदिन्छु। खुर्सानी हाल्ने,
बित्तिकै हुन्छ। ओइ के गरेको?
ए
खानु
होइन, कसको आँखा लागेछ भन्ने।
खानु है मैले
यो चिसो खोल न।
यहाँ फल बनाएर यार
यहाँ हालिदिन्छु कि त्यो होइन।
खाऊ खान्छु। ओइ के गरेको?
पानीपुरी मात्रै खाने तिमीहरू?
चटपटे पनि 50को बनाइदिनु नि त। अलिअलि मात्रै हालेर गिलो कि सुक्खा खाने? सुक्खा अलिअलि मात्रै हालिदिनु ल उसमा।
धेरै किलो नहाल्नु
पिरो
अलिअलि मात्रै हालिदिनु।
सस
गिलो।
सुक्खा सुक्खा बनाउने
सस चाहिँ हाल्ने तर थोरै
त भोलि अलिअलि मात्रै हालिदिनु, के हाल्ने त्यो अलिअलि?
सस क्या
सस भन्छ फेरि अलिअलि मात्र हाल्ने भन्छ।
मिलाएर बुझ्नुपर्छ क्या। मेरो
सबै यति हाल्ने भने यति जाने।
यसले जग्गै सिधाउने। खाऊ खाऊ,
मेरो रबिन दाइले के निकनेम पनि फेसबुकमा पानीपुरी झोलवाली राख्दै।
पानीपुरी झोलवाले।
काकीको घर गयो भने बिहान उठ्न पाएन उनीहरू चाहिँ चिया खानेमा पानीपुरीको झोल खाने
यता बस न काली। ए यता बस्यो नि हुन्छ,
झोल खाएको ल
पापडी चट्न म एक्लै खाने हो नि,
म खाना आइहाल्छु।
मात्र भने हाम्रो दुईटा पानीपुरी फिर्ता। यस्तै कुरा गर्ने हो भने
तपाईँलाई मात्रै हो
एउटा भए पुग्छ काम त। आऊ है खाना, मेरो त्यस्तो नचल्ने बेला नआऊ न।
ए पानीपुरी चटपटे जसको पनि चल्छ,
मासु मासु पनि चल्छ मलाई चाहिँ, अरू केही चल्दैन।
अरूको चल्दैन।
आऊ है कान्छी। ए जता आउँछ त्यतै त्यतै जाने हो कि। ल कालेले खाँदैछ।
मलाई त पानीपुरी मात्रै भयो भने पुग्छ, मलाई त धेरै मन परेन।
आऊ। यसले चाहिँ जतिखेर चप्पल खोल्नुपर्छ।
हालेको हालेको गर्दो रहेछ।
मेरो भयो,
यहाँ
भन्छ आन्टी खुट्टाले।
चटपटे पनि आयो।
रिल्समा जस्तो क्या यहाँ हालिदिनु।
यो खुर्सानी खाने हाल्यो मुखबाट।
कति चटपटे पानीपुरी धेरै नखाऊ भने मेरो बाउको खाइदिएछु।
अस्ति एउटा बुच्चीले त्यसो भनेको एउटा बाजेलाई मन कस्तो अल्छी लाग्यो। जहिले आउँछ नि त्यहाँ बुढो बुढो बाजे कहिले काहीँ भेट्छ होला आफूहरूले।
हामी दुईजना खाने यसमा।
बुढा बुढा के त्यो लौरो बोकेर आउँथ्यो क्या। अनि बच्चाहरूलाई त्यो देख्नै नहुने क्या, जति पनि जसलाई पनि क्या चटपटे
के ल्याएको हेर्नु न।
त्यो कुर्सी बनाउनुलाई हो
पानीपुरी धेरै नखाऊ, अरू चिज खाऊ भने। अब अरूले के भन्यो, तर एउटा बुच्चीले त
होइन, हाम्रै लागि हो।
होइन?
लास्ट तपाईँकोमा खाऊ खाऊ भन्यो।
कसको लागि?
त्यहाँदेखि त्यो बाजेले कसलाई भनेन क्या त्यस्तो नखाऊ भनेर क्या।
हो र भेटेछ।
मैले भएर झन् के के भन्थ्यो होला।
अनि तर त्यस्तो बुढाबुढीलाई भन्नु पर्दैन, त्यो फुच्चे थियो नि त सानो, त्यस्तो भनिदिएको कि उसले त।
बिचरा 20 रुपियाँको पानीपुरी खाएर आएको थियो, अनि त्यस्तो भनेपछि रिस उठ्छ होला नि त उसलाई।
त्यही भने।
मोबाइल दिएर बिग्रेको। तँलाई के भनेको, मोबाइल नदिनु भनेको होला होइन?
है के बोल्नु भा
के भयो भाइ? के भयो भाइ?
चटपटे खाऊ है, बल गर सोल्टा सोल्टिनी हो।
अडा खाने अरे यत्रो पानी।
के भयो भाइ?
पोको पारेर लानुपर्छ क्या हो चटपटे फेरि प्लास्टिकमा।
के भयो भाइ?
भरे भरे त फेरि ओसिएको पनि मिठो लाग्छ कि, अहिले चाहिँ पुगिरहेछ।
बाबा,
दाजु बहिनी बल गरे,
मलाई त यो मात्रै मनपर्छ।
दादा, बहिनी।
खाऊ न।
म त नखाने, मेरो पेट पुगिसक्यो।
मेरो पेट फुल्न राखेको।
विचार गर्दै खाऊ। यहाँ चाहिँ चटपटे दिदी, चटपटेवाले दिदी।
मलाई केरा र प्याज मात्रै मनपर्छ।
This is me Rojina Rai vlog.
This is me.
This is Rojina Rai.
Rojina Rai. This is Rojina Rai.
It's me Rojina Rai.
It's me Rojina Rai.
English मिलेन।
अब भने त्यो हावा हवाई
She is Christina Lama. He is Vijay Lama.
Rojina Rai.
Me is रे।
He is, she is Kanchhi Maya.
अँ
म हेर्नु त, म विजय
कान्छी माया, मेरो नाम चाहिँ कान्छी माया।
विजय राई।
प्लास्टिकमा पोको बारेर बोको मात्र। कान्छी लाज लाग्छ भन्छ है दाइलाई।
तपाईँ पनि राई है।
कहाँ कहाँ हिँड्नु छ, नपुगे नि हुन्छ।
मम्मी चाहिँ राई,
बेजा चाहिँ यो भौती त।
यो मान्छेहरूलाई मात्रै लाज लाग्ने, मलाई त लाग्दैन।
अनि बुपू चाहिँ पालल, अनि बाबा चाहिँ तुला, म चाहिँ बाबा।
आज बढी भयो नि।
अब भने यो चटपटेको साथ त पानीपुरी खाएको भए त सक्थ्यो होला क्या अरे है।
ओ भनेको बाबा।
यहाँ भातको पुऱ्याउँछु होइन। ल भयो।
अँ हो, सब्सक्राइब गरिदिनु ल दिदी।
हाम्रो भ्लग देखेर फेरि दिनुहोस्। यहाँ चाहिँ दिदीकोमा मैले उ गर्दिनँ लाग्यो, मेरो नाम खोज्नु पर्यो, आउँछ कि आउँदैन रहेछ। रोजिना राई
पेपर त छैन, बोल्नु पऱ्यो नि। ए नानी गरेर
देवता है साँच्चै।
यो स्पेजै छैन।
ऊ यहाँ आइसक्यो।
धेरै बोल्न सक्नुपर्छ भिडियो गर्नु त।
बाबा,
यहाँ मैले सब्सक्राइब गरिदिइसकेको छु दिदीकोमा चाहिँ। कहाँ पो भर्खर ऊ कति पुग्दैछ हौ मेरो 300।
320 हेरौँ न त।
खै कहाँ उयो।
भ्युवर्स दिदी, भ्युवर्स।
दिदीलाई चाहिँ मैले सब्सक्राइब दिदीको मोबाइलबाट सब्सक्राइब गरिदिइसकेँ।
यसको भ्लगमा त दिदीकै चटपटे हुन्थ्यो अरे।
साँच्चै मैले दिदीको चटपटे होइन इन्स्टामा हालेको 2-3 लाख भ्युज आएको थियो, भाइरल भएर।
म ठुलो भएँ, म ठुलो भएँ बाबा, म ठुलो भएँ,
अरू मान्छेको अगाडि गयो कि लाज लागेर स्वरै आउँदैन पो।
ठुलो भएँ यार।
हो कि अर्को चोकमा
चोकमा पुगेपछि बन्द।
पुगेपछि त बोली भन्दा। हामी चाहिँ हिजो अस्तिसम्म झगडा गरेर यस्तो ऊ भइरहेको थियो कि बोलचाल बन्द थियो पुरै। उसले मलाई
हिजोसम्म, हिजो भर्खर हालेको भ्लग थियो, फेरि आज मिलेको हेर्दा फेरि सबै
हिजोसम्म झगडा गरेको, आज चाहिँ मिलेर जोडी जोडी मिलेर हिँडेको भिडियो क्या। हामी चाहिँ बुढाबुढीको यस्तो छ पारा, बुढाबुढीको झगडा, परालको आगो रे।
मलाई चाहिँ अरू जहाँ हिँड्यो नि ऐना हेर्न मन लाग्छ।
ऊ नक्कली माया हो नि त।
चिसो निस्क्यो यार नाकबाट।
यो कान्छीले के के निकाल्छ हो जहिले नाकबाट।
नै
यो कान्छीको नाक ठुलै रहेछ नि ठुलो, जहिले कहिले चटपटे निकाल्छ, कहिले पानी निकाल्छ, कहिले भात निकाल्छ, कहिले चिसो निकाल्छ।
न
कान्छीमा
भइसकेको छ फेरि। म चाहिँ तल बोलाइरहेको।
10,000।
10,000 धेरै महँगो भयो नि।
महँगो भए सस्तो लिनु न बाबु।
होइन, अलिकति यसो घटाउनु मिल्दैन?
होइन, सबै एउटै रेट हो नानीहरू सबै। अब यहाँ होइन, ठुलो छ कोठा है, ठुलो छ कोठा, सानो छैन नानी,
ए अँ, धेरै ठुलो रहेछ कोठा त।
सानो कोठै छैन। ऊ यो पारिपट्टि घरमा जानु न, त्यहाँ त साना साना चट्ट चट्ट परेको कोठा छ।
पारिपट्टि।
त्यो ठुलो घर
अँ, त्यो ठुलो घर छ भने है फेरि
ए।
छैन त्यहाँ त।
छैन। अँ, त्यसो।
आज चाहिँ हिजो पनि दिनभरि रुम खोज्यो खोज्यो होइन, आज पनि रुम खोजेको। एक ठाउँमा चाहिँ भेटेको थियो, एकदम राम्रो नि लागेको थियो, मन नि परेको थियो, तर त्यहाँ चाहिँ सानो के कोठा सानो, अनि मेरो सामानहरू नअट्ने भयो, त्यही भएर त्यहाँ फेरि गएर हेरेँ, फेरि नअट्ने नै भयो, अनि फेरि फर्केर आएँ। अब अरू ठाउँ नि छ अरे भन्ने सुनिरहेको छु होइन, सुनेको छु, बुझेको मैले, अनि छ अरे भन्नुभएको छ चिनजानको दिदीहरूले। अब हेर्न जान्छु, आज नै मिलेन। अब कोठा सर्ने भनेर मेरो सामानहरू अझै यत्तिकै छ है। म अब यसलाई मिलाउनेवाला छैन, किनकि अब सर्ने नै हो होइन, जसरी पनि अब यस्तो भइसक्यो, अब जसरी पनि सर्ने हो सर्न चाहिँ, तर कोठा चाहिँ अब भेटेको छैन। भोलि चाहिँ भेट्छु कि भन्ने आश छ होइन, भोलिसम्ममा चाहिँ, अनि त्यसपछि चाहिँ सर्छौँ होइन। आज पनि अब यस्तै हालतमा बस्नुपर्ने भए चाहिँ यस्तो छ रुम होइन, कोठाको हालत यस्तो छ। यो सामानहरू सब प्याकिङ भइसक्यो, मेरो लुगाहरू यति यति धेरै के भन्नु, थोरै है, थोरै भनौँ भने फेरि यति धेरै छ। अनि आज नि हेर्न त हेरियो, तर कस्तो के कुनै ठाउँमा मन नपर्ने, कुनै ठाउँमा अब ठोट्रो के भन्छ, टोट्रो भन्ने नि त्यो क्या, अलि टोइलेटहरू पनि कस्तो कस्तो क्या, अलि होस् न सरेपछि अलि राम्रै ठाउँमा के, राम्रै ठाउँमा पैसा तिर अनुसार भनेर अब भेटेकै छैन। अब भोलि चाहिँ सर्छु होला भन्ने लागिरहेको छ मलाई, किनकि अब नसरेसम्म यो सामान त मेरो यस्तै हुन्छ होइन। सबैजनाले मेरो नयाँ युट्युब च्यानल हो, सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। चाहिँ फेरि हल्का नक्कली नै छु है, मान्छे चाहिँ नक्कली नै छ, जतिसुकै मनमा पीडा होस् कि जेसुकै होस् मेकअप चाहिँ गर्नुपर्छ नि फेरि मलाई। हल्का मेकअप होइन, हल्का मेकअप त गर्नै पर्यो मलाई, किनकि म नराम्री छु। यहाँ नानी चाहिँ चलिरहेछ होइन, यहाँ नानीलाई मोज भइरहेछ। उसले पनि कहिले कोठा सर्ने मम्मी, कहिले कोठा सर्ने, बाबाले कराउनुहुन्छ छिटो जाउँ न छिटो जाउँ भन्छ। अब सर्न त सर्ने, अब भने जस्तै नभेटेर हो, अब भेटेपछि त सरिहाल्ने हो होइन। अनि जो जो न्यू हुनुहुन्छ है, जसले पनि भ्लग ए मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन सबैले गरिदिनु होला, माया गरिदिनु होला रेजिना राईलाई।